आम जनताले रुचाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बारम्बार एउटै मुद्दामा नछुटिसकेपछि कतिपयले ग्रहदशा पनि भन्ने कुरा गरे। यो ग्रहदशाहरूले पनि एउटा व्यक्ति नछुट्नमा प्रभाव पार्छ?
यस्तो हो कि दशा लागेपछि शत्रु लाग्छ हेर्नु है, दशा लागेपछि शत्रु लाग्छ। अब शत्रु कतिको बलियो छ भन्ने कुरा हो है। अब अहिले तपाईँको मान्छेले उहाँले के भने अब धेरैले आकलन गरेका थिए, उहाँले छलकपट गरे हो होइन, विभिन्न खालको चाहिँ नि अब अमेरिकादेखिका कुराहरू जोडेर, नागरिकताका कुराहरू जोडेर, पासपोर्टका कुराहरू जोडेर पनि उहाँलाई बदनाम गर्ने काम पनि भयो होइन। तर पनि अब त्यो भनेको सबै शत्रुताको अब एउटाको हाम्रो के हुनुहुन्थ्यो मुद्दा हाल्ने के
युवराज सफल
युवराज सफलजी पनि हुनुहुन्थ्यो होइन। उहाँले पनि अहिले गर्वका साथ भन्नुहुन्छ मैले साँचो कुरा बाहिर ल्याइदिएँ भन्नुहुन्छ, उहाँले कानुनी हिसाबले बोलिरहनु भएको छ होइन। अब उहाँलाई पनि केही भन्नु छैन, उहाँलाई लाग्यो कसैले उचालो कहीँ हुनुहुन्थ्यो होला त्यो समयमा होइन। उहाँले देखाइदिनु भयो, लुकेको कुरा देखाइदिनलाई नराम्रो त भन्नु भएन नि त हामीले होइन, त्यो हिसाबले उहाँले गर्नुभयो।
भएन।
अब पछि फेरि उहाँले अहिले पछिल्लो समयमा कतिपय समयमा त उहाँलाई पनि पछुतो लाग्दो पनि होला। तर पनि के भने एउटा कुरा के हो भनेदेखि रवि लामिछानेको समय नराम्रो चल्या होइन, शत्रु लागेको उहाँलाई होइन। अब ग्रह दशाले जहाँसम्म यहाँले प्रश्न गर्नुभयो, ग्रह दशा लागेको समयमा नराम्रो नै हुने हो होइन। अब नराम्रोको असर उहाँलाई चाहिँ अब शत्रुतामा गयो हेर्नु, त्योले चाहिँ शत्रु के भयो, बलिया भयो। शत्रु बलिया भएपछि त अब तपाईँले किन जेलमा पनि बलात्कारै नगरे मान्छे नै बलात्कारको सजाय भोगिरहेको छन् हेर्नु, कतिपय भएको। अब न्याय कानुनले त्यो खालको प्रमाण पुर्याएर थुनिदिएपछि त थुन्यो नि त। पछि अझ हामीले कतिपय इन्डियामा पनि देखिरहेको छौँ, कति 40-50 वर्ष जेलमा बिताइसक्यो अरे, पछि निस्किँदा त निर्दोष रहेछ अरे कि। अनि त्यस्तोलाई त के गर्ने, अब त्यो समय त कालखण्ड त गयो नि त होइन। तर राजनीतिमा वास्तवमा यो प्रतिशोधको राजनीति चाहिँ राम्रो हुँदैन रहेछ। र एउटा कुरा के भने यदि नयाँ राजनीतिमा पनि पुराना भ्रष्टाचारीहरूलाई, पुराना अपराधीहरूलाई यदि कारवाही गर्ने क्षमता भएको व्यक्तित्व भनेको चाहिँ मैले पनि रवि लामिछाने मात्रै देख्छु, किनभने राजनीतिक हिसाबले पनि।
तर हेर्नुहोस्, अब उहाँकै वकिलको कुरा गर्ने हो भने केही समय अगाडि उम्मेदवारको लागि उहाँ नाम छनौट पनि हुनुभएको थियो।
हजुर,
उहाँ बहस गर्दा गर्दै अदालतभित्रै ढलेको समाचार पनि आएको छ। यता रवि लामिछानेको सरकार दही चुराले ढालेको सरकार पनि त हो नि, फेरि त्यति कमजोर सरकार छ, दहीले गलायो, एउटा दहीले गलाएको सरकार।
हो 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 एकदम
अब कसरी फेरि रवि लामिछानेलाई त्यति धेरै विश्वास गर्ने त? साँच्चीकै पुराना दल।
यस्तो छ। तपाईँ कस्तो भने अस्ति एउटा दुइटा मैले पनि स्ट्याटसहरू हेरेको थिएँ बच्चा केटाकेटीहरूको। हामीले वास्तवमा रवि लामिछानेलाई चाहिँ निकाल्न सकेनौँ, गृहमन्त्रीमा उहाँ भइदिया भए हामीले चाहेको कुराहरू जेनजीले जुन एउटा उद्देश्य राखेर गरेको थियो त्यसमा चाहिँ उहाँले चाहिँ काम गर्नुहुने रहेछ भन्ने खालको जुन एउटा अभिव्यक्तिहरू आइरहेको थियो होइन, कुन कुन समूहहरूबाट होला सायद। अब त्यो कुरामा उहाँहरूलाई पछुतो लागेकै छ हेर्नु है।
हो।
यो पछुतोलाई चिर्नको लागि पनि रवि लामिछानेलाई कानुनी रूपमा उहाँ अपराधी नै हो, ठगै हो भने त उहाँलाई बाहिर निकालेर फेरि राजनीतिमा ल्याउनुपर्छ फुलमाला गरेर भन्ने पक्षमा मेरो पनि कुरा होइन। तर मैले बारम्बार भन्ने एउटै कुरा चाहिँ के हो भने यदि रवि लामिछाने दोषी हुन्, उहाँले खाएकै हो, ठगेकै हो भने ती नाङ्गै नाङ्गै भइसके ती सहकारी पीडितहरू हेर्नु, औषधि खान पाएको छैनन्, स्कुलमा बच्चाको फिस तिर्न सकेका छैनन्, विदेशमा बुढाले बुढीले कमाएर पठाएको पैसा सबै सहकारीमा राखेको थियो, सबै फिर्ता आउन सकेका छैन, सहकारीवालाहरू भागेर गइसके, कहाँ पुगे थाहा छैनन् होइन। त्यस्ताको पैसा चाहिँ एक रुपियाँ नि फिर्ता नहुनु, अनि उसलाई चाहिँ जेलमा राखिरहनुको त कुनै अर्थ रहेन नि त होइन। त्यस्ता अपराधीहरूलाई सरकार बलियो थियो भने त समात्दै लग्यो, रवि लामिछानेले मात्रै लगेको पैसा कि त उसलाई तोकिदिनु पर्थ्यो नि त, यति पैसा तैँले चाहिँ ठगी गरेर रहेछस्, यो पैसा तैँले तिर्नुपर्छ भनेर सरकारले कि त उसलाई जो कानुनले भनौँ न होइन, सरकारले नभनौँ, कानुनले चाहिँ उहाँलाई चाहिँ तोकिदिया भए त्यो पनि उहाँले काहीँ न काहीँ केही न केही व्यवस्था गर्नुहुन्थ्यो होला। अब अहिले पछिल्लो समयमा त तपाईँको प्रतिशोध पनि कति प्रतिशोध उहाँले चाहिँ 50-60 लाख, 80 लाख, 1 करोड, 2 करोड धरोटी राख्नुपर्ने, त्यही प्रकृतिका मुद्दामा अरूले चाहिँ 5 लाख, 7 लाख, कति 60,000 तिरेर पनि निस्किन पाउने रहेछन् फेरि। अब न्याय पनि फेरि त्यस्तो खालको हुँदो रहेछ, के खालको न्याय हो फेरि यो देशको है। अब तपाईँ हामीले बनाएको देश, तपाईँ हाम्रै देश भन्छौँ हामी होइन, कसैलाई काखा कसैलाई पाखा त गर्न मिल्दैन होला नि त। त्यो कुरा त न्यायालयले पनि हेर्न पर्यो, बुझ्न पर्यो।
अब यो अङ्क ज्योतिषको हिसाबमा जीबी रवि दुइटै दुई अङ्कले कि तीन अङ्कले बनेको?
हजुर, जीबी रवि आयो है,
अहिले त जीबी राईले फसाएको भन्ने खालको एउटा आरोप लागेको छ, यो पुष्टि हुन सकेको छैन, किनभने आरोप व्यक्ति पनि पक्रिन सकेको छैन, रवि बाहिर आएर म यो है भनेर पनि बोल्न सक्ने वातावरण छैन।
यस्तो छ के जीबी राई यदि साँच्चै अपराधी हुन् भने अब कसैले गरेको अपराधको सजाय मैले भोगिदिनु पर्ने त होइन होला नि त होइन।
हो।
अब जीबीलाई नै समात्नै नसक्ने संसार ब्रह्माण्डमै नभए मान्छे पनि होइन होला होइन।
अब यत्रो शक्तिशाली यताउता प्रशासन भन्छौँ, कानुन भन्छौँ, न्याय भन्छौँ, हामीले कि त सकेनौँ है जीवी भन्ने मान्छेलाई यो धरतीमै रहन्छन् भनेर प्रमाणित गर्नु पर्यो होइन। होइन भने त उहाँलाई अपराधी नै हो भने त खोज्नु पर्यो होला नि त होइन। अनि उहाँले गरेको अपराध चाहिँ रवि लामिछानेले भोगिदिनु पर्ने होइन, त्यस्तो खालको पनि त होइन होला। अब जहाँसम्म जीवीको नम्बर चाहिँ 5 नम्बर रहेछ होइन, एकदमै चतुर मान्छे हो उहाँ है,
5 भनेको चतुर।
चतुर उहाँ चाहिँ अब चतुर मान्छे हो है, बुद्धिस्ट पनि हो जस्तो लाग्यो मलाई, के हो है, बुद्धप्रति अलिकति ऊ भएको मान्छे। अब रवि भनेको चाहिँ 6 नम्बर पद रहेछ। अलरेडी उहाँका दुईवटा श्रीमती छन् होइन। उहाँ अब एक किसिमले अब उनी भोगी नै मान्छे हो, त्यो त अब मैले भनिरहनु नै उचित नहोला होइन, देखिएको पनि कुराहरू हो। तर 6 नम्बर भनेको चाहिँ अब मिलनसार अरूसँग, अघि मैले भनिहालेँ तपाईँको पनि कता 6को कुरा आएको थियो होइन, त्यही नै कुराहरू हो। तर जहाँसम्म अब 6 र 5को कुरा छ, अब 5 भनेको चाहिँ एकदम सुनियोजित तरिकाले फसाउन सक्ने नम्बर हो नि त, त्यही नै देखिरहेछ अहिले राजनीतिमा होइन। र अब जहाँसम्म एउटा कस्तो भने अबको निकासको लागि चाहिँ रवि लामिछानेप्रति मेरो त्यस्तो धेरै ऊ त होइन होइन, तर पनि एउटा न्यायले निष्पक्ष न्याय दिन सक्नुपर्छ होइन। निष्पक्ष न्याय कसरी पाउँछ त? यदि कसै उसले चाहिँ यदि सजाय नगरेको अपराधको पनि उसले सजाय भोगिरहेको छ भने होइन, उसलाई चाहिँ जीवी राई भन्ने मान्छेलाई चाहिँ अब यो जुन अहिलेको नयाँ सरकार छ, नयाँ सरकारले पनि खोजेर होइन, कति सरकार परिवर्तन भयो नि भएन होइन, सरकार परिवर्तन भए, गृहमन्त्री परिवर्तन भए, ती हाम्रा पहिलाका काङ्ग्रेसका के हुनुहुन्थ्यो नि एकजना हाम्रा गृहमन्त्री के रमेश लेखक होइन, रमेश लेखकजीले पनि धेरै कुराहरू भन्नुहुन्थ्यो उहाँले, र जीवी राई त हामी खोइ त्यो क्षणभरमै समात्छौँ यताउता भन्ने कुराहरू गर्नुहुन्थ्यो, कहाँ भेट्यो रे कहाँ भेट्यो रे भन्ने कुरा पनि आएको हेर्नु।
भयो। हो।
यदि साँच्ची नै अपराधी हुन् भने यो मुद्दालाई चाहिँ छिनोफानो गराउनेतर्फ लाग्नु पऱ्यो कि, यसलाई अल्झाउने। अहिले चाहिँ हुक लगाएर छ नि, हुक लगाएर यसलाई अड्काउने काम गरियो नि त होइन, हुक लगाएर अड्काउने काम होइन, यसलाई निकास दिनु पऱ्यो। रवि लामिछाने भनेको देश बनाउने एउटा हुटुटी बोकेर आएका अथवा बोकेर हिँडेका मान्छेलाई होइन, त्यसरी चाहिँ जेलमा लगेर थुनेर आखिरी देशको अवस्था पनि कहाँ नै पुगिन सक्यो र? त्यत्रो आन्दोलन भयो, त्यो बच्चा बच्चीले चाहिँ शहादत प्राप्त गरे मरे होइन। अहिले हामीले के के नै अपेक्षा गरेका थियौँ, हामीले ठुलै परिवर्तन हुन्छ भन्ने हामीले आशा त गरे हो नि त होइन।
हो।
भनेपछि फेरि हजुरबा हजुरआमा को को तिनै आए, फेरि पोको बोकेर कता कताबाट उनीहरू नै मन्त्री छन् अहिले।
हो।
अब हामीले त्यसैबाट आशा गर्नुभन्दा त हाम्रो विकल्प त रहेन। जसले आन्दोलन गरेका थिए जे उद्देश्य बोकेर ती त मरिहालेछन् होइन।
मरे।
अब बाँचेकाले चाहिँ नयाँ जेन्जी एउटा अनुहार पनि देखिएन। नेता को हो जेन्जीको भन्यो भने कोही देख्दा पनि देखिँदैन हेर्नु फेरि अहिले म त देख्दिनँ है, नेता को हो त जेन्जीको भन्यो भने कसैले सुदन खोइ कि सुदन के भाइ रहेछ एकजना, सुदन गुरुङ एकजना भाइ रहेछ उसलाई भन्छन्, कसैले नेपाल कसैले विराट ढुङ्गाना भन्छन्, उनीहरू आफै पनि डराएको डराएको जस्तो देख्छु म त फेरि।
सुदन गुरुङ, कसैले मिराज ढुङ्गाना।
अब म त फेरि हामी त अब ज्योतिषीय हिसाबले भन्ने हो होइन। अब उहाँहरू पनि केदेखि डर लाग्यो फेरि है। अब भनौँ न त्यो हिसाबको एउटा चाहिँ अब अहिले पछिल्लो समयमा पुराना राजनीतिक पार्टीहरू पनि त्यत्तिकै जुर्मुराएर आइरहेछन् होइन। एनिवे जसरी पनि एउटा नयाँ नम्बर, नयाँ देशको एउटा परिवर्तन सँगसँगै देशले पनि एउटा परिवर्तनको खाका कोरिने समय चाहिँ हो यो होइन। एक नम्बरले साँच्चै राजनीति देशलाई अगाडि लाने एउटा निकास चाहिँ दिन्छ। 9 नम्बरसम्म आइसकेको हो र यो 9 नम्बर अब सकिँदैछ र आगो पनि बलिसक्यो र सबैले शान्तिपूर्ण तरिकाले यसको निकासको लागि अग्रसर भएर अगाडि बढ्यो भने देशले पनि निकास पाउला जस्तो लाग्छ मलाई चाहिँ लाग्छ, विश्वास छ।
मेरो नि दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग चर्चित ज्योतिष हुनुहुन्छ, जो अङ्क ज्योतिषको नामले चिनिनु भएको अम्बिका प्रसाद ढकाल हुनुहुन्छ। गुरु नमस्कार, स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर
लामो समयदेखि विभिन्न व्यक्तिको चर्चित व्यक्तित्वहरूको भविष्यवाणी सँगसँगै अङ्क ज्योतिषबाट उहाँहरूको विभिन्न खालका ग्रहदशाहरू हेर्दै आइराख्नु भएको छ।
हजुर,
यति बेला लामो समय राष्ट्रिय स्वतन्त्र पार्टीले अपेक्षा गरेका सभापति रवि लामिछानेको के छ? तपाईँ आफै पनि अङ्क ज्योतिष हुनुहुन्छ, यो ज्योतिषशास्त्रले यस्ता कुरालाई प्रभाव पार्छ कि पार्दैन, कहिले छुट्दैछ भन्ने यो प्रश्न धेरैको उठिरहेको छ, अलिकति प्रश्न दिनुहोस् न।
यस्तो छ, अङ्क ज्योतिषीय हिसाबले हेर्ने हो भने अब अहिले वर्ष परिवर्तनको समय पनि आइरहेछ। यो डिसेम्बरको आज हामी लगभग बिचतिर छौँ होइन।
हजुर।
अब यो 15 दिन पछाडि नयाँ वर्ष सुरु हुँदैछ, नयाँ अङ्क लिएर आउँछ त्यसले है। यसले चाहिँ के छ त भन्नुहुन्छ भने अहिले कस्तो खालको योग चलेको छ भन्नुहुन्छ भने उहाँको 9 नम्बर चल्या हो र 10 नम्बर भनेको एक नम्बर भनेको चाहिँ 10 भन्नु पनि एकै हो र एक नम्बर भनेको चाहिँ कस्तो भनेदेखि राजनीतिमा राजनीतिक नम्बर हो, एक नम्बर भनेको राजाको नम्बर हो। र रवि लामिछानेको पनि मैले पहिला हेरेको थिएँ कुण्डली विभिन्न कालखण्डमा होइन, त्यो समयमा पनि उहाँ बिचमा निस्किँदै फेरि छोड्दै फेरि निस्किँदै हुनुभएको हो होइन।
हजुर।
अब अहिले यो नयाँ वर्षले चाहिँ उहाँको अनुकूलताको हिसाबले भन्नुपर्दाखेरि र नेपालको नम्बर पनि 4 नम्बर एउटा राहुको नम्बर रहेको हुनाले उहाँको चाहिँ एउटा सूर्यको नम्बर भएको हुनाले एक नम्बरले चाहिँ उहाँ फेरि राजनीतिमा पुनः फर्केर आउनुहुन्छ जस्तो देखिन्छ, आउनुपर्छ जहाँसम्म।
भनेपछि 9 नम्बरमा रहेको रवि लामिछाने 1 नम्बरमा आउने सम्भावना छ।
एक छ, एक नम्बर आउने यही जनवरीपछि आइहाल्छ, धेरै समय टाढा छैन।
कति समय लाग्ला? त्यति एकैचोटि फड्को मार्छ त झन्डै 7वटा अङ्कलाई।
मार्नै पर्छ, अङ्क ज्योतिषीय हिसाबले त मार्नै पर्छ, हामीले त जे देख्यो त्यही भन्नुपर्छ होइन। मनगणन्ते कुरा भन्दा पनि यसलाई चाहिँ हामीले जे हो रियालिटी त्यही भन्नुपर्छ, नम्बरले गर्ने हो होइन, कुनै ग्रहले गर्ने हो खेलहरू भनेको होइन। अब हामीले पनि ग्रहलाई के आधारमा भन्ने हो, हामीले 2025 भनेको 5 2 7 2 9 हुन्थ्यो भने 2026 भनेको 6 2 8 2 10 हुन्छ, 1 हुन्छ, एक नम्बर सुरु भइरहेछ। अब एक नम्बर भनेको देशले पनि केही न केही निकास पाउने समय र राजनीतिक स्थिरता, राजनीतिक रूपमा चाहिँ यो वर्ष चाहिँ कहीँ न कहीँ नेपालको पनि एउटा ऊ हुने र निकास पाउने देशले पनि र रवि लामिछाने पनि एउटा सक्रिय राजनीतिमा फर्किनु पर्ने समय चलिरहेको छ।
यो अहिले नेपालका विभिन्न व्यक्तिहरूको होडबाजी चलिरहेको छ, राजनीतिकमा आउने राजनीतिक च्याउसरी दलहरू उम्रिरहेको अवस्थामा यो 9 नम्बरको एकैचोटि जसरी एकमा आउन सफल हुन्छ नि भोलिको दिनमा तपाईँले हेरेको अनुसार अन्य व्यक्तिहरूको के छ?
हजुर हजुर हजुर,
अन्य व्यक्तिहरू पनि त्यस्तो सम्भावना छ?
यस्तो छ। अब पहिला कुरा हामीले नम्बरीय हिसाबले, नम्बरको हिसाबले भन्नुपर्दाखेरि 9 नम्बर भनेको फायर एलिमेन्ट, अग्नि तत्त्व हो। मैले पहिलादेखि आगो लाग्छ आगो लाग्छ, देशमा आगो बल्छ भनेर भनिरहेकै हो, त्यो मेरो पहिलाको भिडियोहरूमा नि छ होइन।
हजुर।
आगो पनि आगो सिंहदरबारसम्म पुग्यो हेर्नु है। अब यो एक नम्बरले चाहिँ के गर्छ भने अलिकति जलीय प्रकोप भनौँ, एउटा भूकम्प नभनौँ, एउटा ल्यान्डस्लाइड भन्छ नि, पहिरोहरू होइन, बाढी पहिरोको जोखिम चाहिँ थोरै चाहिँ रहन्छ होइन।
हजुर।
तर राजनीतिक हिसाबले भन्नुपर्दाखेरि अघि जसरी तपाईँले प्रश्न गर्नुभयो, यो के अरे नयाँ जेनेरेसन पनि एउटा नयाँ प्रवेश गर्न खोजिरहेको समय, यो चाहिँ एकदमै अनुकूल समय हो यो। तर उहाँहरूले आफ्नो कित्ता चाहिँ काट गरेर आउनु पऱ्यो, कित्ता काट गरेर राजनीतिमा म मेरो छवि देख्छु, मेरो देश बनाउँछु भनेर एउटा नयाँ शक्तिहरू अगाडि आयो भने उहाँहरूको लागि चाहिँ एउटा अवसरको समय पनि हो यो।
तपाईँले भन्नुभयो नि 1 नम्बर भनेको राजाको योग हो, अर्थात् राजाको नम्बर हो, राजाको नम्बर 9 नम्बर भनेको धेरै पछाडिको।
हजुर, त्यो त पक्का हो। हजुर, एक नम्बर। हजुर हजुर हजुर,
यदि त्यसो हो भने रवि नखुबाट छुटेपछि के साँच्चीकै राजाकै सम्मान पाउने, राजाकै योग लिएर बसेका छन् त?
त्यो त छँदैछ। त्यो त राजनीतिले अहिले पछिल्लो समयमा देखाएको, जेनजीहरूले पनि हामीले गल्ती यही गर्यो, किनभने राजनीतिक धेरै समय समय प्रतिशोधको राजनीति चल्यो नि त नेपालमा होइन। प्रतिशोधकै कारणले गर्दाखेरि अब विभिन्न का एउटा निकायका प्रमुख मान्छेहरू भिआइपीहरू समेत गएर जेलमै छन् अहिले पनि कतिपय होइन। अब एउटा किनभने दोषमुक्त त म उहाँलाई भन्दिनँ, किनभनेदेखि एउटा राजनीतिक हिसाबले एउटा राजनीति भन्दा पनि उहाँलाई चाहिँ उहाँले गल्ती नै गरेको छ भने एउटा पीडितको जुन सहकारी ठगीको मुद्दामा पर्नुभयो नि होइन, सहकारी ठगी उहाँले गर्नु नै भएको छ भने उहाँले उन्मुक्ति पाउनुपर्छ, उहाँको त्यो भन्ने मेरो विषय होइन।
हो।
मेरो विषय के मात्रै हो भनेदेखि उहाँको यदि प्रमाणित हुँदैन भने, प्रमाणित नभएको कुरोमा उहाँलाई चाहिँ लगेर जेलमै सड्याइन्छ जीवनभरि भनेदेखि त त्यो त एउटा प्रतिशोध नै हो नि त होइन। जो कोही चाहिँ त्यही मुद्दामा त्यस्तै खालको मुद्दामा चाहिँ 5 लाख 10 लाख धरोटी राखेर निस्किने बाहिर होइन, एउटा उसको हिसाबले। र उहाँले चाहिँ एउटा के अस्ति कसले त भन्दै हुनुहुन्थ्यो गिरिबन्धु र के दुईवटा फाइल खोल्दाखेरि चाहिँ यो उसको के अरे शरणार्थीको र दुईवटा गिरिबन्धुको फाइल खोल्ने हुँदा रविले म चाहिँ जेलभित्रै छु भनेर भन्दै हुनुहुन्थ्यो अरे उहाँले होइन। भनेपछि त्यो समयलाई त्यो एउटा चाहिँ जुन एउटा पुरानो पार्टीहरू भनौँ, पुराना भनौँ पार्टीहरू होइन, पार्टीहरूले चाहिँ जुन एउटा उनीहरूले चाहिँ प्रतिशोधको राजनीति गरिरहेको थिए, त्यो राजनीतिबाट मुक्त हुँदाखेरि पनि उहाँ चाहिँ जेल मुक्त हुन सक्नु भएन होइन। र अबको समय चाहिँ कस्तो खालको कालखण्ड परिस्थिति आउँदैछ भन्दाखेरि समयले चाहिँ उहाँलाई कहाँ ल्याइदिन्छ भन्दाखेरि उहाँलाई चाहिँ खुल्ला राजनीतिमा आउने एउटा वातावरण चाहिँ बनाइदिन्छ र उहाँ आउनु पनि हुन्छ, किनभने उहाँको राजयोग रहेको छ, त्यो राजयोगले अब चाहिँ काम गर्ने वातावरण बन्दैछ र त्यो बन्छ पनि 15-20 दिनपछि देखिहाल्नुहुन्छ, त्यो वातावरण आउँछ नै। त्यो
यो अङ्क ज्योतिषको हिसाबले बोल्दाखेरि तपाईँहरूले विभिन्न खालका हिसाब गर्नुहुन्छ, अङ्क जोडेर छुटाएर गर्नुहुन्छ।
एकदम हजुर हजुर।
तसर्थ अङ्क ज्योतिषलाई विश्वास गर्ने कतिको आधार छ? तपाईँले अहिले भन्नुभयो जस्तो भोलि अर्थात् यही महिनाभित्र छुटेनन् भने फेरि तपाईँमाथि प्रश्न पनि त आउला नि।
यस्तो छ के, मैले कस्तो हुन्छ भने हजुरको हामी सबै मान्छेले 8वटा डिजिटको कोड लिएर आएका छौँ, त्यसलाई युनिभर्सल कोड भन्छ है। युनिभर्सल कोड भनेको जस्तो वर्षको 4वटा नम्बर, महिनाको 2टा नम्बर र तारिकको 2टा नम्बर होइन, 8वटा डिजिटको त्यसलाई युनिभर्सल कोड हुन्छ। त्यसलाई डिकोड गर्ने हो मैले अरू केही गर्ने होइन। हामीले जन्मिँदै हामीले मृत्यु पनि सँगै लिएर आएको छौँ होइन। त्यसलाई त्यो मृत्युको समय हेर्ने, उसले के काम गर्छ, कुन वर्षमा उसले के फल पाउँछ भन्ने कुरा त्यो जन्ममितिमै लेखिया हुन्छ, मैले भन्ने होइन होइन। मलाई कहीँबाट शक्ति आएर कसैले देउताले आएर भन्ने पनि होइन, मैले ती लेखेर त्यसलाई डिकोड गरिदिने, मैले एउटा कोड हो त्यो युनिभर्सल कोड हो, त्यसलाई मैले डिकोड गरिदिने हो। यो वर्षमा यो हुन्छ, यो वर्षमा यो हुन्छ, यस्तो समय चलेको छ भने आखिर लाइफमा भइरहेको पनि त्यही हुन्छ। तपाईँ कति नम्बर भेहिकल, तपाईँको मोटरसाइकल नम्बर, गाडी नम्बर, मोबाइल नम्बर, तपाईँको नाम नम्बरको हिसाबले पनि म तपाईँको बारेमा धेरै कुरा भनिदिन सक्छु कि होइन। तपाईँको बारेमा म तपाईँले मलाई भन्नै पर्दैन म यो यो गर्छु भनेर कि म तपाईँको बारेमा पहिले सबै कुरा थाहा पाइसक्छु कि। त्यो चाहिँ नम्बरको खेल हो, मेरो होइन।
त्यत्रो क्षमता।
फेरि म त्यस्तो कहीँ छुट्टै शक्ति भएको मलाई नठान्नु, म तपाईँ हामी जस्तै साथी नै हो होइन। तर पनि मलाई के छ त्यो नम्बरमा के हुन्छ भने यो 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 कुरामा खेल्दो रहेछ भनेको ठ्याक्कै देखिहाल्छ कि। भनेपछि अब मैले कति प्रेडिक्सन गरेर हुन्छु, म त कहाँ कहाँ विदेशदेखि पनि आएको मान्छेहरूले फोन गरेर भेटिरहनु भएको हुन्छ होइन, उहाँहरू पनि छक्क पर्नुहुन्छ। मैले उहाँहरूको बारेमा कसरी एउटा मैले उहाँहरूसँग मिति नम्बर माग्ने हो, त्यो नम्बरलाई हेरेर मैले उहाँको बारेमा भन्ने हो, यो यो समयमा यो यो भएको थियो नि त हो भनेपछि हो भइरहेको हुन्छ। तर कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने अब जस्तो जबरजस्त गरिएका कुराहरू, कसैले आत्महत्या गरेर मर्ने, कसैका दुर्घटनाको कुराहरू होइन, त्यो कुराहरू चाहिँ म एकुरेट त्यसलाई चाहिँ म डिफाइन गर्दिनँ होइन। जस्तो मृत्युको कुराहरू भयो, अब हामीलाई कसैले चाहिँ गएर के अरे उसमा परिरहेको छ मान्छे, भनौँ न कोमामा अथवा कुनै चाहिँ एउटा आइसियुमा गएर बसिरहेको छ, यो मान्छेको बारेमा भनिदिनु भन्यो भने त्यो कुराहरू चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि हामीलाई पनि भन्नलाई होइन।
हो।
त्यो कुरा चाहिँ हामीले भन्दैनौँ। नभए अरू कुराहरू त लाइफको छर्लङ्ग कि ऐना जस्तो कि ठ्याक्क। तर अब यसलाई चाहिँ कतिको आधिकारिकता छ भन्नुहुन्छ भने चाहिँ अब वैदिक र यो न्युमरोलोजी लोसु ग्रिड भन्छ होइन, वैदिकमा पनि मैले हेर्छु। वैदिकमा भनेको 12वटा खाना हुन्छ, यो न्युमरोलोजीमा 9वटा खाना हुन्छ, 9वटै ग्रह हुन्छ, 9वटै खाना हुन्छ र 9वटा खानाको हिसाबले मैले तत्त्वको हिसाबले मैले चाहिँ प्रेडिक्सन गर्ने हो।
यो रवि लामिछानेको विषयमा हेर्दै गर्दाखेरि तपाईँले के आधारले हेर्नुभयो? यसभन्दा अगाडि तपाईँले हेरिसक्नु भएको छ, हामीलाई प्रत्यक्ष प्र्याक्टिकल पनि देखाइसक्नु भएको छ।
हजुर, यस्तो छ एकदम।
उहाँले चढ्ने गाडी नम्बर हो कि उहाँको जन्ममितिबाट हो कि अर्थात् उहाँ अहिले
उहाँको जन्ममितिबाट हेरे मैले, मलाई कसले जन्ममिति दिनुभएको थियो, उहाँकै त्यही जन्ममितिलाई मलाई दिएको आधारमा मैले उहाँलाई भनेको हो होइन, उहाँको बारेमा मैले थाहा पाएको हो। र उहाँले चाहिँ अलिकति पछिल्लो समयमा चाहिँ उहाँ निस्किसक्नुपर्ने नै हो, मैले पहिला पनि भनेको थिएँ होइन, उहाँको समय अनुकूल छ भनेर। अब निस्किँदै के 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 काण्ड काण्डमाथि काण्ड थपियो होइन। अब नयाँ नयाँ चाहिँ एउटा राजनीतिक शक्तिको रूपमा जेनजीहरूको जुन आन्दोलन भयो र त्यसमा पनि उहाँ एकचोटि एउटा प्रतिशोधको चाहिँ बढी हाबी भयो नि त होइन, प्रतिशोध हाबी भयो, शत्रु त लाग्ने भन्छ कि, प्रतिशोध भनेको शत्रुले दुःख दिनु, शत्रुले दुःख दिएको समय भयो उहाँलाई होइन। नभएदेखि उहाँले चाहिँ अब आउने राजनीतिमा चाहिँ उहाँले सक्रिय एउटा बाहिर निस्केर गर्ने समय चाहिँ राम्रो चलेको छ।
भनेपछि समयले उहाँलाई साथ दिएको छ, बाहिर निक्लिनु पाउनु भएको छ, तर समयभन्दा पनि व्यक्ति लाग्यो, एउटा शत्रु लाग्यो।
हजुर हजुर, व्यक्ति लाग्यो, शत्रु लाग्यो, शत्रु भन्छ नि, शत्रुताको कारणले उहाँले चाहिँ भित्र भोग्नु पर्यो कि भोगिरहनु भएको छ
त्यसो भए तपाईँले यसभन्दा अगाडि छुट्छन्, रवि छुट्छन् भनेर जसरी भन्दै गर्दाखेरि 2 दिन त उनी छुटेका हुन् नि, त्यसलाई पनि मान्न सकिन्छ आधा।
होइन। मान्न सकिन्छ, त्यो त उहाँलाई अनएक्सपेक्टेड भएको हो नि त होइन, नसोचेको कुरा भएको हो नि त। हामीले अब त्यो मलाई 22-23 गतेको कुरा अहिले पनि याद छ, 22 गते चन्द्रग्रहण थियो सायद होइन।
हो।
हामीले एउटा कर्मको लागि एउटा होम गरेका थियौँ कि होइन, एउटा रात्रिकालीन तान्त्रिक होम गरेका थियौँ होइन। अब कहीँ न कहीँ त्यो दिन हामीलाई थाहा थियो कि यो यस्तो केही हुनेवाला छ भनेर होइन, यो आजभोलि नै केही हुनेवाला छ एक दुई दिनमा भन्ने थाहा थियो होइन।
देशमा अनिष्ट।
हामीले गुरुहरूसँग कुरा पनि गऱ्यौँ होइन, अब यो यस्तो कुराहरू हामीले देख्यौँ गऱ्यौँ। त्यो पनि राति 12 बजे तान्त्रिक पूजा पनि हाम्रो राति हुन्छ कि प्रायः। अनि त्योमा चाहिँ यस्तो यस्तो हुन्छ भनेको के चाहिँ होला त। अनि उहाँको जे समस्या थियो, जेसँग सम्बन्धित समस्या थियो, त्यो समस्या पनि टरेर गयो कि। उहाँ पनि कस्तो भने एक्साइटेड हुनुभयो कि यस्तो नि हुँदो रहेछ भन्नुभयो कि।
ए
त्यो कारण अब हुन त मैले गरेर यस्तो उस्तो भनेर म त भन्दिनँ होइन, तर पनि त्यो ऊ होला त्यस्तो इभेन्ट भयो होइन, तर पनि त्यो चाहिँ हामीलाई यस्तो यस्तो हुन्छ भन्ने कुरा चाहिँ पहिला नै पनि कतिपय कुराहरू आउँछ, थाहा हुन्छ कि।
तपाईँहरू अङ्क ज्योतिष विशेष गरी सेवा भनौँ, पेसा भनौँ या धर्म भनौँ, यसरी गर्ने व्यक्तिहरू नेपालमा लगभग कतिजना हुनुहुन्छ?
हजुर,
तपाईँले गर्नुभएको कति वर्ष भयो?
मैले गरेको त धेरै भएको छैन, 5-6 वर्ष भयो है। तर मसँग सिक्नेहरू चाहिँ धेरै हुनुहुन्छ। हुन त मलाई माफ गर्नु होइन, म त्यस्तो जान्ने त्यस्तो ऊ त भन्दिनँ, आफूले आफूलाई होइन डिफाइन गर्दिनँ, तर पनि मसँग सिकेर गर्ने पनि हुनुहुन्छ धेरै। र कतिपय यहाँ चाहिँ मलाई लाग्छ 30-40 जना जति हुनुहुन्छ कि जस्तो लाग्छ नेपालभरि चाहिँ। मसँग नसिक्ने काहीँ सिकेर आएको पनि हुनुहुन्छ एक दुईजना, मैले देखिरहेको हुन्छु एडहरू होइन। तर प्रायः चाहिँ मसँग सिकेर गर्ने पनि धेरै हुनुहुन्छ। म ट्रेनिङ पनि दिन्छु यसको, त्यही भएर उनीहरू।
ए यो ठिक छ, तपाईँको एउटा व्यवसाय हिसाबले पनि प्लस पोइन्ट होस्, हाम्रो दर्शकलाई पनि अझ धेरै विश्वास होस् भन्न मिल्छ।
अनि एकदम
तपाईँको फोन नम्बर भनिदिनुहोस् नत्र, किनकि
मेरो 98 41 33 92 46 हो होइन। कतिपय त मलाई खोजिरहनु भएको हुन्छ, भेट्नुहुन्न होइन। अब यो चाहिँ कस्तो हुँदो रहेछ भने म धेरै मान्छेसँग इन्टरेक्सन गर्नु पऱ्यो भने म आफैलाई कहिलेकाहीँ चाहिँ इरिटेट जस्तो लाग्दो रहेछ कि, आफैलाई फिल हुँदो रहेछ होइन।
ओ
अब कस्तो हुँदो रहेछ भने अनवान्टेड चिजहरू पनि आफूले धेरै कुरा गर्ने खोज्नुहुन्छ नि त कोही कोही कस्टमरहरूले त।
ओ
अनि त्यस कारणले गर्दाखेरि त्यो आफू चाहिँ डाइरेक्ट प्रत्यक्ष जानलाई चाहिँ अलिकति म त्यति धेरै ऊ चाहिँ हुँदैन होइन। तर पनि मैले आफ्नो सर्भिस आफ्नो काममा चाहिँ म एकदम जिम्मेवार भएर नै गर्छु, त्यो भएर नै उहाँहरूले विश्वास गरेर आउनुहुन्छ।
यदि यो भिडियो हेर्दै हुनुहुन्छ र अङ्क ज्योतिष जो अम्बिका प्रसाद ढकाल हुनुहुन्छ उहाँसँग जोडिन चाहनुहुन्छ भने उहाँको कुरा विश्वास लाग्छ र रवि लामिछाने जस्ता देशका विभिन्न विशिष्ट व्यक्तिहरूको विभिन्न ओहदामा बस्नुभएको व्यक्तिहरूको लामो समयदेखि अङ्क ज्योतिषबाट उहाँहरूको भूत भविष्य र वर्तमान हेरिराख्नु भएको छ, तसर्थ जोडिन सक्नुहुन्छ।
हजुर
र गुरु मैले जोड्न चाहेँ फेरि, अब रवि लामिछानेको त हेर्नुभयो, रवि लामिछानेका विषयमा बोलेका कुराहरू धेरै पनि पुगिरहेका छन्, त्यस बिचमा अरू कसको हेर्नु भएको छ?
हजुर हजुर। यस्तो छ, हामीले अब ओलीको बारेमा नि हेरे हो, केपी ओलीको बारेमा होइन। त्यो त अब फेरि मलाई कतिपयले चाहिँ कसैको झोले हो कि होइन, अब के हो कि भनेर कमेन्टहरू नि कहिलेकाहीँ म यसो हेरिरहेको हुन्छु। कमेन्टमा प्रायः त हेर्दिनँ, तर पनि केपी ओलीको हेर्दाखेरि समय राम्रो छैन भनेर जेठदेखि नै हामीले भन्दै आएको मैले होइन। उहाँले चाहिँ कुन बेला उहाँले यो छोड्नुपर्ने हो, छोड्नुपर्ने हो, छोड्नुपर्ने हो, के गरी अझ दसैँ तिहारमा त को बिचमा त उहाँले छोड्नु नै हुन्छ भनेर मैले एउटा दुईवटा मिडियामा त किटानै गरिदिएको थिएँ। हेर्नु कसरी छोड्नुहुन्छ उहाँले भन्नुभयो कतिपयले होइन, उहाँ त दुई तिहाईको बहुमत लिएर चाहिँ सरकारमा हुनुहुन्छ भनेर त्यतिखेर कुरा पनि गर्नुभयो। होइन, उहाँको यस्तो यस्तो समय चलाएको छ, त्यो कारणले उहाँलाई चाहिँ यस्तो हुन्छ भनेर मैले त्यतिखेर भने हो। र एक्कासी उहाँलाई अपरझट उहाँले पनि नसोचेका कुराहरू आइलाग्यो हेर्नु। उहाँले सेफ ल्यान्डिङ आफूले आफूलाई चाहिँ हुन त अब ज्योतिषको कुरा सुनेर मानेर कतिपय अब गुरुहरूकै उहाँहरूले पनि आफ्नै गुरुहरू हुनुहोला होइन। फेरि मैले भनिहालेँ, म भनेको अङ्क ज्योतिषको हिसाबले हेर्ने हो, मैले वास्तु हेर्ने हो कि मेन चाहिँ। मैले चाहिँ वास्तु भनेको जस्तो अब तपाईँ कुन डाइरेक्सन हुनुहुन्छ, म कुन डाइरेक्सनमा छु होइन, यसले धेरै असर गर्छ है। 10 दिशाहरू भनेको के हो, 10 दिशामा कुन कुन देवताहरू हुन्छन्, कुन देवताको हिसाबले के भइरहेको हुन्छ, त्यो हिसाबले हामीले एनालाइसिस गरे हुन्छ नि त होइन। अब हामीले त्यो वैदिक हिसाबले हामीले कुण्डली हेर्ने हो भने चाहिँ कुन ग्रहको दशामा कुन योगिनीको दशामा के हुन्छ भनेर प्रिडिक्सन हुन्छ होइन। यसमा चाहिँ डाइरेक्ट कुन नम्बरको हिसाबले कुन समय उसको लागि आउँदैछ, भोलिको समयमा के हुन्छ भन्ने कुरा पनि तपाईँ पर्फेक्ट तपाईँ पढेर जान्न चाहनुहुन्छ भने तपाईँले जान्नुहुन्छ कि तपाईँले किनेको मोटरसाइकलको नम्बरबाट म तपाईँको मोटरसाइकल को को बस्छन् थाहा पाउन सक्छु नि त होइन। तपाईँ गाडी हुन्छ नि, त्यो त तपाईँको कस्तो हुन्छ भने ग्रह पनि मेल र फिमेल हुन्छ हेर्नु होइन, अड इभन यो हरेक कुराहरू हुन्छ म्याथमेटिक्समा होइन।
त्यस्तो नै हुन्छ।
त्यो यो अङ्क ज्योतिष भनेको म्याथमेटिक्सकै खेल हो सबै होइन। नम्बरकै 1 देखि 9 सम्म मात्रै, फेरि जोड घटाउ मात्रै अरू जान्नुपर्ने, धेरै नम्बर पुरै जान्नुपर्ने, करोड हजार लाखौँ जान्नुपर्ने पनि होइन होइन। यसमा 1 देखि 9 सम्मको र त्यो ग्रहहरूको उनीहरूको गुण थाहा पायो भने अङ्क ज्योतिष पढ्न एकदमै सजिलो छ। कतिले चाहिँ इजी लिनुहुन्छ, तर त्यति इजी पनि छैन फेरि, किनभने यसमा चाहिँ यसको चाहिँ ऊहरू थाहा पाउनु, गुणहरू थाहा पाउनुपर्छ होइन।
अङ्क ज्योतिषमा जिरोको भ्यालुएसन हुन्छ,
जिरोको हुँदैन, 1 देखि 9 बाहेक हुँदैन अरू होइन।
1 देखि 9 बाहेक अरू केही पनि चल्दैन त्यहाँ।
यस्तो जोडिएर बन्ने नम्बर उनीहरू 10 11 12 13, जस्तो तपाईँलाई मैले 1 देखि 100 सम्म कुनै नम्बर भन्नु त भन्यो भने भन्नुहुन्छ नि त होइन।
ए
भन्नु कुनै एउटा 1 देखि 9 सम्म कुनै नम्बर भन्नु न,
अहिले अहिले 9 नै भनौँ न।
9 नै भन्नु भने तपाईँ अलिकति एग्रेसिभ मोडमा हुनुहुन्छ, अलिकति केही न केही सोधौँ, कुनै कुरा निकालौँ होइन, किनभने फायर इलिमेन्ट हो नि त त्यो भनेको चाहिँ ऊर्जा हो कि 9 नम्बर भनेको चाहिँ।
होइन, मेरो सुरुको मेरो आफ्नो नम्बर पनि 9 छ, अनि अन्त्यमा गयो भने 1 छ फेरि।
ए तपाईँ अन्तिममा 1 छ भनेपछि तपाईँ पोलिटिक्स गर्ने मान्छेहरूको नजिक हुनुहुन्छ क्या, यो कुरा चाहिँ मैले थाहा भयो। तपाईँ किनभने तपाईँको सङ्गत चाहिँ पोलिटिक्समा वाला मान्छेसँग सङ्गत गर्न रुचाउनु हुने रहेछ कि, त्यसबाट पनि थाहा हुन्छ नि त होइन। अब 9 भने चाहिँ 9 भनेको यस्तो नम्बर हो कि फायर हो कि अग्नि हो, ऊ अगाडि केही गर्न चाहन्छ, कन्टिन्यू गरिरहन चाहन्छ कि 9 नम्बरवालाले चाहिँ उसले चाहिँ प्रगति गर्न चाहन्छ, अगाडि बढ्न चाहन्छ ऊ।
अनि 9 भयो भने नि। ए तर यो नेपालको त अधिकांश नम्बर त अगाडि 9 नै हुन्छ त।
होइन
98, 97।
होइन होइन, त्यस्तो हिसाबले भने होइन, मूलाङ्क र भाग्याङ्क भन्ने हुन्छ कि। तपाईँको तारिक कुन तारिकमा जन्मिनु भयो, 9 कसरी भन्नुभयो मलाई भन्नु त। अनि
मैले त मेरो मोबाइल नम्बर चाहिँ भने।
ए होइन होइन, त्यस्तो होइन, जन्ममितिमा हुन्छ।
ए जन्ममिति
मोबाइल नम्बर त टोटल गरेर सबैलाई जोडेर लास्टमा आउने नम्बर 5 नम्बरमा ल्याउने हो। नाम नम्बर, नाम जस्तो तपाईँको नाम भन्नु न, सपोज तपाईँको नाम भन्नु त ल मलाई,
मेरो प्रदीप श्रेष्ठ।
कास्ट भनेको त समाजले दिएको हो नि त होइन, प्रदीप PRADIP होइन त।
हजुर मेरो 2052।
अब तपाईँलाई सबैले होइन मिति त छोडौँ, म अहिले नामबाट मात्रै हेरौँ है त, एकचोटि मितिबाट हेऱ्यो भने टाइम लाग्छ। जस्तो PRADIP Pradeep, 4 2 6, 6 भनेको शुक्रको नम्बर हो, सुख भोगी नम्बर, भौतिक कुराहरूको इच्छा गर्नेवाला होइन। यो नम्बरले चाहिँ के गर्छ, भौतिक कुराहरूलाई जस्तो नयाँ चिजहरूमा अलिक चिटिक्क परेर हिँड्ने होइन, अनि आफूले चाहिँ सफा सुग्घर देखाउन खोज्ने, अरूभन्दा अलिकति सुपर देखिने होइन, अथवा गाडीहरू किन्यो भने सेकेन्ड सेकेन्ड नकिन्ने, नयाँ नै किन्ने होइन, त्यस्तो खालको 6 नम्बर भनेको यो भौतिक कुराहरूको इच्छा। र अर्को चाहिँ अलिकति अब तपाईँ अन्यथा नमान्नु होला, अलिकति यो रिलेसनहरूलाई चाहिँ अलिकति बढावा दिने खालको टाइपको हुन्छ कि, जस्तो केटी मान्छेहरूप्रति बढी आकर्षित हुने होइन, यो नम्बर केटा केटी छ भने केटा मान्छेप्रति आकर्षित हुने, त्यस्तो नम्बर चाहिँ 6 नम्बरलाई चाहिँ मानिन्छ,
त्यसभित्र परेँ म।
त्यसभित्र पर्नुहुन्छ नाम नम्बरको हिसाबले है।
दर्शकवृन्द, यति बेला हामी अङ्क ज्योतिष अम्बिका प्रसाद ढकालसँग छौँ। विशेष गरी नेपालका विभिन्न घटनासँग, राजनीतिक व्यक्तित्वहरूसँग गरिएका ती अङ्क ज्योतिषका कुराहरू पनि छन् र अहिले आम जनताले रुचाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बारम्बार एउटै मुद्दामा नछुटिसकेपछि कतिपयले ग्रहदशा पनि भन्ने कुरा गरे। यो ग्रहदशाहरूले पनि एउटा व्यक्ति नछुट्नमा प्रभाव पार्छ?
यस्तो हो कि दशा लागेपछि शत्रु लाग्छ हेर्नु है, दशा लागेपछि शत्रु लाग्छ। अब शत्रु कतिको बलियो छ भन्ने कुरा हो है। अब अहिले तपाईँको मान्छेले उहाँले के भने अब धेरैले आकलन गरेका थिए, उहाँले छलकपट गरे हो होइन, विभिन्न खालको चाहिँ नि अब अमेरिकादेखिका कुराहरू जोडेर, नागरिकताका कुराहरू जोडेर, पासपोर्टका कुराहरू जोडेर पनि उहाँलाई बदनाम गर्ने काम पनि भयो होइन। तर पनि अब त्यो भनेको सबै शत्रुताको अब एउटाको हाम्रो के हुनुहुन्थ्यो मुद्दा हाल्ने के
एउटा सफल
युवराज सफलजी पनि हुनुहुन्थ्यो होइन। उहाँले पनि अहिले गर्वका साथ भन्नुहुन्छ मैले साँचो कुरा बाहिर ल्याइदिएँ भन्नुहुन्छ, उहाँले कानुनी हिसाबले बोलिरहनु भएको छ होइन। अब उहाँलाई पनि केही भन्नु छैन, उहाँलाई लाग्यो कसैले उचालो कहीँ हुनुहुन्थ्यो होला त्यो समयमा होइन, उहाँले देखाइदिनु भयो, लुकेको कुरा देखाइदिनलाई नराम्रो त भन्नु भएन नि त हामीले होइन, त्यो हिसाबले उहाँले गर्नुभयो।
भएन।
अब पछि फेरि उहाँले अहिले पछिल्लो समयमा कतिपय समयमा त उहाँलाई पनि पछि त लाग्दो पनि होला। तर पनि के भने एउटा कुरा के हो भनेदेखि रवि लामिछानेको समय नराम्रो चल्या होइन, शत्रु लागेको उहाँलाई होइन। अब ग्रह दशाले जहाँसम्म यहाँले प्रश्न गर्नुभयो, ग्रह दशा लागेको समयमा नराम्रो नै हुने हो होइन। अब नराम्रोको असर उहाँलाई चाहिँ अब शत्रुतामा गयो हेर्नु, त्योले चाहिँ शत्रु के भयो, बलिया भयो शत्रु बलिया भएपछि त अब तपाईँले किन जेलमा पनि बलात्कारै नगरे मान्छे नै बलात्कारको सजाय भोगिरहेको छन् हेर्नु, कतिपय भएको। अब न्याय कानुनले त्यो खालको प्रमाण पुर्याएर थुनिदिएपछि त थुन्यो नि त। पछि अझ हामीले कतिपय इन्डियामा पनि देखिरहेको छौँ, कति 40-50 वर्ष जेलमा बिताइसक्यो अरे, पछि निस्किँदा त निर्दोष रहेछ अरे कि। अनि त्यस्तोलाई त के गर्ने अब, त्यो समय त कालखण्ड त गयो नि त होइन। तर राजनीतिमा वास्तवमा यो प्रतिशोधको राजनीति चाहिँ राम्रो हुँदैन रहेछ। र एउटा कुरा के भने यदि नयाँ राजनीतिमा पनि पुराना भ्रष्टाचारीहरूलाई, पुराना अपराधीहरूलाई यदि कारवाही गर्ने क्षमता भएको व्यक्तित्व भनेको चाहिँ मैले पनि रवि लामिछाने मात्रै देख्छु, किनभने राजनीतिक हिसाबले पनि।
तर हेर्नुहोस्, अब उहाँकै वकिलको कुरा गर्ने हो भने केही समय अगाडि उम्मेदवारको लागि उहाँ नाम छनौट पनि हुनुभएको थियो।
हजुर,
उहाँ बहस गर्दा गर्दै अदालतभित्रै ढलेको समाचार पनि आएको छ। यता रवि लामिछानेको सरकार दही चुराले ढालेको सरकार पनि त हो नि, फेरि त्यति कमजोर सरकार छ, दहीले गलायो, एउटा दहीले गलाएको सरकार।
ओ एकदम
अब कसरी फेरि रवि लामिछानेलाई त्यति धेरै विश्वास गर्ने त? साँच्चीकै पुराना दल।
यस्तो छ। तपाईँको कस्तो भने अस्ति एउटा दुईवटा मैले पनि स्ट्याटसहरू हेरेको थिएँ बच्चा केटाकेटीहरूको। हामीले वास्तवमा रवि लामिछानेलाई चाहिँ निकाल्न सकेनौँ, गृहमन्त्रीमा उहाँ भइदिया भए हामीले चाहेको कुराहरू जेनजीले जुन एउटा उद्देश्य राखेर गरेको थियो त्यसमा चाहिँ उहाँले चाहिँ काम गर्नुहुने रहेछ भन्ने खालको जुन एउटा अभिव्यक्तिहरू आइरहेको थियो होइन, कुन कुन समूहहरूबाट होला सायद। अब त्यो कुरामा उहाँहरूलाई पछुतो लागेकै छ हेर्नु है।
हो।
यो पछुतोलाई चिर्नको लागि पनि रवि लामिछानेलाई कानुनी रूपमा उहाँ अपराधी नै हो, ठगै हो भने त उहाँलाई बाहिर निकालेर फेरि राजनीतिमा ल्याउनुपर्छ फुलमाला गरेर भन्ने पक्षमा मेरो पनि कुरा होइन। तर मैले बारम्बार भन्ने एउटै कुरा चाहिँ के हो भने यदि रवि लामिछाने दोषी हुन्, उहाँले खाएकै हो, ठगेकै हो भने ती नाङ्गै नाङ्गै भइसके ती सहकारी पीडितहरू हेर्नु, औषधि खान पाएको छैनन्, स्कुलमा बच्चाको फिस तिर्न सकेका छैनन्, विदेशमा बुढाले बुढीले कमाएर पठाएको पैसा सबै सहकारीमा राखेको थियो, सबै फिर्ता आउन सकेका छैन, सहकारीवालाहरू भागेर गइसके, कहाँ पुगे थाहा छैनन् होइन। त्यस्ताको पैसा चाहिँ एक रुपियाँ नि फिर्ता नहुनु अनि उसलाई चाहिँ जेलमा राखिरहनुको त कुनै अर्थ रहेन नि त होइन। त्यस्ता अपराधीहरूलाई सरकार बलियो थियो भने त समात्दै लग्यो, रवि लामिछानेले मात्रै लगेको पैसा कि त उसलाई तोकिदिनु पर्थ्यो नि त, यति पैसा तैँले चाहिँ ठगी गरेर रहेछस्, यो पैसा तैँले तिर्नुपर्छ भनेर सरकारले कि त उसलाई जो कानुनले भनौँ न होइन, सरकारले नभनौँ, कानुनले चाहिँ उहाँलाई चाहिँ तोकिदिया भए त्यो पनि उहाँले काहीँ न काहीँ केही न केही व्यवस्था गर्नुहुन्थ्यो होला। अब अहिले पछिल्लो समयमा त तपाईँको प्रतिशोध पनि कति प्रतिशोध, उहाँले चाहिँ 50-60 लाख 80 लाख 1 करोड 2 करोड धरुरी राख्नुपर्ने, त्यही प्रकृतिका मुद्दामा अरूले चाहिँ 5 लाख 7 लाख कति 60 हजार तिरेर पनि निस्किन पाउने रहेछन् फेरि। अब न्याय पनि फेरि त्यस्तो खालको हुँदो रहेछ, के खालको न्याय हो फेरि यो देशको है। अब तपाईँ हामीले बनाएको देश, तपाईँ हाम्रै देश भन्छौँ हामी होइन, कसैलाई काखा कसैलाई पाखा त गर्न मिल्दैन होला नि त। त्यो कुरा त न्यायालयले पनि हेर्न पर्यो, बुझ्न पर्यो।
अब यो अङ्क ज्योतिषको हिसाबमा जीबी रवि दुइटै दुई अङ्कले कि तीन अङ्कले बनेको?
जीबी रवि आयो है,
अहिले त जीबी राईले फसाएको भन्ने खालको एउटा आरोप लागेको छ, यो पुष्टि हुन सकेको छैन, किनभने आरोप व्यक्ति पनि पक्रिन सकेको छैन, रवि बाहिर आएर म यो है भनेर पनि बोल्न सक्ने वातावरण छैन।
यस्तो छ के जीबी राई यदि साँच्चै अपराधी हुन् भने अब कसैले गरेको अपराधको सजाय मैले भोगिदिनु पर्ने त होइन होला नि त होइन।
हो।
अब जीबीलाई नै समात्नै नसक्ने संसार ब्रह्माण्डमै नभए मान्छे पनि होइन होला होइन। अब यत्रो शक्तिशाली यताउता प्रशासन भन्छौँ, कानुन भन्छौँ, न्याय भन्छौँ, हामीले कि त सकेनौँ है जीबी भन्ने मान्छेलाई यो धरतीमै रहन्छन् भनेर प्रमाणित गर्नु पर्यो होइन। होइन भने त उहाँलाई अपराधी नै हो भने त खोज्नु पर्यो होला नि त होइन। अनि उहाँले गरेको अपराध चाहिँ रवि लामिछानेले भोगिदिनु पर्ने होइन, त्यस्तो खालको पनि त होइन होला। अब जहाँसम्म जीबीको नम्बर चाहिँ 5 नम्बर रहेछ होइन, एकदमै चतुर मान्छे हो उहाँ है,
5 भनेको चतुर।
चतुर उहाँ चाहिँ अब चतुर मान्छे हो है, बुद्धिस्ट पनि हो जस्तो लाग्यो मलाई, के हो है, बुद्धप्रति अलिकति ऊ भएको मान्छे। अब रवि भनेको चाहिँ 6 नम्बर पद रहेछ, अलरेडी उहाँका दुईवटा श्रीमती छन् होइन। उहाँ अब एक किसिमले अब उनी भोगिने मान्छे हो, त्यो त अब मैले भनिरहनु नै उचित नहोला होइन, देखिएको पनि कुराहरू हो। तर 6 नम्बर भनेको चाहिँ अब मिलनसार अरूसँग अघि मैले भनिहालेँ, तपाईँको पनि कता 6को कुरा आएको थियो होइन, त्यही नै कुराहरू हो। तर जहाँसम्म अब 6 र 5को कुरा छ, अब 5 भनेको चाहिँ एकदम सुनियोजित तरिकाले फसाउन सक्ने नम्बर हो नि त, त्यही नै देखिरहेछ अहिले राजनीतिमा होइन। र अब जहाँसम्म एउटा कस्तो भने अबको निकासको लागि चाहिँ रवि लामिछानेप्रति मेरो त्यस्तो धेरै ऊ त होइन होइन, तर पनि एउटा न्यायले निष्पक्ष न्याय दिन सक्नुपर्छ होइन। निष्पक्ष न्याय कसरी पाउँछ त? यदि कसै उसले चाहिँ यदि सजाय नगरेको अपराधको पनि उसले सजाय भोगिरहेको छ भने होइन, उसलाई चाहिँ जीबी राई भन्ने मान्छेलाई चाहिँ अब यो जुन अहिलेको नयाँ सरकार छ, नयाँ सरकारले पनि खोजेर होइन, कति सरकार परिवर्तन भयो नि भएन होइन, सरकार परिवर्तन भए, गृहमन्त्री परिवर्तन भए, ती हाम्रा पहिलाका काङ्ग्रेसका के हुनुहुन्थ्यो नि एकजना हाम्रा गृहमन्त्री के रमेश लेखक होइन, रमेश लेखकजीले पनि धेरै कुराहरू भन्नुहुन्थ्यो उहाँले, र जीबी राई त हामी खोइ त्यो क्षणभरमै समात्छौँ यताउता भन्ने कुराहरू गर्नुहुन्थ्यो, कहाँ भेट्यो रे कहाँ भेट्यो रे भन्ने कुरा पनि आएको हेर्नु।
भयो। हो।
यदि साँच्ची नै अपराधी हुन् भने यो मुद्दालाई चाहिँ छिनोफानो गराउनेतर्फ लाग्नु पऱ्यो कि, यसलाई अल्झाउने अहिले चाहिँ हुक लगाएर छ नि, हुक लगाएर यसलाई अड्काउने काम गरियो नि त होइन, हुक लगाएर अड्काउने काम होइन, यसलाई निकास दिनु पऱ्यो। रवि लामिछाने भनेको देश बनाउने एउटा हुटुटी बोकेर आएका अथवा बोकेर हिँडेका मान्छेलाई होइन, त्यसरी चाहिँ जेलमा लगेर थुनेर आखिर देशको अवस्था पनि कहाँ नै पुगिन सक्यो र? त्यत्रो आन्दोलन भयो, त्यो बच्चा बच्चीले चाहिँ शहादत प्राप्त गरे मरे होइन। अहिले हामीले के के नै अपेक्षा गरेका थियौँ, हामीले ठुलै परिवर्तन हुन्छ भन्ने हामीले आशा त गरे हो नि त होइन।
हो।
भनेपछि फेरि हजुरबा हजुरआमा को को तिनै आए, फेरि पोको बोकेर कता कताबाट उनीहरू नै मन्त्री छन् अहिले।
हो।
अब हामीले त्यसैबाट आशा गर्नुभन्दा त हाम्रो विकल्प त रहेन। जसले आन्दोलन गरेका थिए जे उद्देश्य बोकेर ती त मरिहालेछन् होइन।
मरे।
अब बाँचेकाले चाहिँ नयाँ जेन्जी एउटा अनुहार पनि देखिएन। नेता को हो जेन्जीको भन्यो भने कोही देख्दा पनि देखिँदैन हेर्नु फेरि अहिले म त देख्दिनँ है। नेता को हो त जेन्जीको भन्यो भने कसैले सुदन खोइ कि सुदन के भाइ रहेछ एकजना, सुदन गुरुङ एकजना भाइ रहेछ उसलाई भन्छन्, कसैले नेपाल कसैले विराट ढुङ्गाना भन्छन्।
सुदन गुरुङ, कसैले मिराज ढुङ्गाना।
उनीहरू आफै पनि डराएको डराएको जस्तो देख्छु म त फेरि। अब म त फेरि हामी त अब ज्योतिषीय हिसाबले भन्ने हो होइन। अब उहाँहरू पनि केदेखि डर लाग्यो फेरि है। अब भनौँ न त्यो हिसाबको एउटा चाहिँ अब अहिले पछिल्लो समयमा पुराना राजनीतिक पार्टीहरू पनि त्यत्तिकै जुर्मुराएर आइरहेछन् होइन।
एनिवे, जसरी पनि एउटा नयाँ नम्बर, नयाँ देशको एउटा परिवर्तन सँगसँगै देशले पनि एउटा परिवर्तनको खाका कोरिने समय चाहिँ हो यो, होइन। एक नम्बरले साँच्चै राजनीति देशलाई अगाडि लाने एउटा निकास चाहिँ दिन्छ। 9 नम्बरसम्म आइसकेको र यो 9 नम्बर अब सकिँदैछ र आगो पनि बलिसक्यो र सबैले शान्तिपूर्ण तरिकाले यसको निकासको लागि अग्रसर भएर अगाडि बढ्यो भने देशले पनि निकास पाउला जस्तो लाग्छ मलाई चाहिँ लाग्छ, विश्वास छ।
यो 9 नम्बर जसरी 1 नम्बरमा आयो नि, जेलमा रहेका रवि एकैचोटि प्रधानमन्त्री हुने योग पनि छ, त्यो देखाउँछ बाटो खुल्ला छ।
हजुर हजुर, यो त शताब्दी परिवर्तन हो नि त। यही परिवर्तन आउनलाई अर्को 10 वर्ष कुर्नुपर्छ क्या हामीले, होइन। किनभने तपाईँको योभन्दा अगाडिको 10 वर्षमा जे जे हामीले परिवर्तनहरू देख्यौँ होइन, यो हरेक नम्बर, एक नम्बरले छुट्टै परिवर्तन दिन्छ, 2 नम्बरले छुट्टै दिन्छ, 3ले 4ले 5ले गर्दै 9-10 वर्षमा जस्तो हाम्रो कुण्डलिनी साधनामा हामीले साधना गराउँछौँ क्या, एउटा कुण्डलिनी साधनामा हरेक 10 वर्षमा जेनेरेसन चेन्ज। जस्तो 10 वर्षसम्म बच्चाले छ नि, एउटा बच्चा जन्मेपछि 10 वर्षसम्म एउटा हुन्छ, 20 वर्षसम्म एउटा कुरा सिक्छ, 30 वर्षसम्म अर्को कुरा सिक्छ, 40 वर्षसम्म अर्को कुरा सिक्छ हो। अर्को कुरा सिक्छ भन्दा सिकाइको क्रम चाहिँ हरेक 10-10 वर्षमा परिवर्तन हुन्छ कि यो शताब्दीको हिसाबले होइन। हरेक परिवर्तन हुने भएको हुनाले नयाँ नयाँ सृजनशील समय चाहिँ अब चाहिँ सुरु भएको छ, जसले राजनीतिलाई पनि अग्रसर अगाडि लैजान्छ र शान्तिपूर्ण बाटोमा अगाडि लैजान्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ।
यो आश गरेका रवि लामिछानेको कुरा गर्ने हो भने आफ्नै पार्टी मिलाउन नसकेको रासपा, आफ्नै पार्टीमा भएको व्यथिति बाहिर आउँदा धमाधम भित्रका विशिष्ट व्यक्तिहरूलाई निकालेको रासपा, तर रासपाप्रति जनताको यति धेरै आकाङ्क्षा, तपाईँहरू जस्ता धर्मगुरु अर्थात् ज्योतिषहरूले पनि रवि चाहिँ हो है साँच्चीकै देशको नेतृत्व गर्न सक्ने व्यक्ति भनेर उहाँहरूको चाहिँ जन्मकुण्डली खोदली राख्दाखेरि ठ्याक्कै नमिलेको जस्तो हुँदैन?
पार्टी हजुर,
जनतालाई भ्रमिक भयो कि रासपाले त भ्रम छरेको थियो, तर तपाईँहरू जस्ता धर्मगुरुहरूबाट पनि जनता अझै ठगियो कि?
मलाई त्यस्तो लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ नि, मैले रवि लामिछानेसँग आशा पनि छैन, उहाँले केही दिनुहुन्छ भन्ने मलाई लाग्दा पनि लाग्दैन, उहाँबाट केही पाउँछु भन्ने। एउटा कस्तो भने न्याय सबैले पाउनुपर्छ र ऊर्जा भएको मान्छेले मात्रै काम गर्छ, देश बनाउँछ भन्ने मलाई लाग्छ हेर्नु, होइन। ऊर्जा नभएको जसले दुई चारजना मान्छेले चाहिँ समातेर वरिपरि हिँड्नुपर्ने होइन, हिँड्दाखेरि पनि जसले चाहिँ ऊ आफ्नो स्वास्थ्य त ख्याल गर्न सकेको छैन, पितृ भइसके, त्यस्ता मान्छेबाट चाहिँ यो देश बनाउँछु, यता बनाउँछु, उता बनाउँछु भन्ने आश गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन हेर्नु। किनभने युवाले नै गर्ने हो देश बनाउने भनेको। युवा नै जुर्मुरायो, अस्ति एक दिन जुर्मुराउँदाखेरि भलै दुई चारजना 17-18 जना मरे, तर पनि एउटा ती वृद्धहरूलाई भाग्न बाध्य बनायो नि त होइन।
हो।
भनेपछि अब अहिले आराम गरेर एउटा प्रतिष्ठित चाहिँ एउटा परिवार बनेर बस्नुपर्ने समयमा होइन, अझै पनि राजनीतिमा चाहिँ जनताहरूलाई चाहिँ त्यही धुलो छर्नको लागि विभिन्न पार्टीहरूकोले चाहिँ एउटा सङ्गठनलाई नै आफ्नो एउटा कब्जामा पारेर जसरी चाहिँ यी पुराना नेताहरूले चाहिँ यिनीहरूको आफ्नो प्रतिद्वन्द्वी आफ्नो उनी खडा हुन नदिने, पार्टीभित्र सबैलाई झोलेमै जिन्दगी बिताइदिने होइन। झोले म पनि झोले हुँ भन्न लाग्छ, ऊ पनि झोले हुँ भन्न लाग्छ, के भने के त्यो होइन। सबै झोलेमै जिन्दगी बिताउने त सबैले कतिखेर मर्छ र म चाहिँ फलानु हुँला भन्ने हिसाबले त भएन हेर्नु। यसले चाहिँ युवा शक्ति भनेको के हो भन्ने कुरो अस्ति चाहिँ देखिया हो है। यो देशमा जस्तो माओवादीले पनि तपाईँको युवाहरूलाई नै टार्गेट गरेको थियो उनीहरू भूमिगत हुँदाखेरि पनि होइन। मैले पनि कतिपय कामहरू त्यतिखेर जब शान्तिमा आयो माओवादीहरू होइन, माओवादीभित्र युवाहरू धेरै हुनुहुन्थ्यो हेर्नु है। उहाँहरूले पनि हाम्रो कतिपय कुराहरूमा सहयोग गर्दाखेरि युवा नै युवा आउनुहुन्थ्यो, काम पनि युवाले गरेको काम चाँडो हुन्थ्यो, विकासको काम पनि चाँडो भएको हो होइन। त्यही भएर युवाको शक्तिलाई आँखा नजरअन्दाज गरेर अनदेखा गरेर जो अहिले चाहिँ उहाँले कस्तो हुँदो रहेछ भने राजनीतिमा ठुल्ठुलो गल्ती, ठुल्ठुलो भ्रष्टाचारहरू भएको हुँदो रहेछ हेर्नु है। यो जनतालाई आँखामा छारो हाल्नु ठुलो कुरा पनि रहेन रहेछ हेर्नु होइन। हामी सानो एउटा पुलिस देख्यो भने त डराउनेवाला हामी जनता बिचरा होइन, हामीलाई गाउँतिर डर लाग्छ। पहिला पहिला त स्कुल जाँदाखेरि पुलिस बाटामा देख्यो भने डर लाग्थ्यो कि होइन।
हो।
अब त्यसलाई सञ्चालन गर्ने ठाउँमा त उहाँहरू हो नि त होइन।
हो।
तर पनि हिजोको दिनमा यही हामीले चाहिँ नि अब हामी पनि आन्दोलनमा धेरैचोटि कुद्यौँ, हिँड्यौँ, गऱ्यौँ, अब कतिले फाइदा लियो होला, हामीले लिएनौँ होला, त्यो अलग कुरा भयो।
हो।
तर पनि कस्तो चाहिँ हुँदो रहेछ भने अब यो नयाँ शक्तिहरू नयाँ उसबाट चाहिँ युवाहरूले बाट चाहिँ आश गर्ने भनेको युवाहरूबाट मात्रै हेर्नु। मलाई त यो वृद्धहरूले भोलिका दिनमा आएर ओलीले, शेरबहादुरजीले होइन म देशलाई यस्तो बनाउँछु।
यो 9 नम्बर जसरी 1 नम्बरमा आयो नि, जेलमा रहेका रवि एकैचोटि प्रधानमन्त्री हुने योग पनि छ, त्यो देखाउँछ बाटो खुल्ला छ।
हजुर हजुर, यो त शताब्दी परिवर्तन हो नि त। यही परिवर्तन आउनलाई अर्को 10 वर्ष कुर्नुपर्छ क्या हामीले होइन। किनभने तपाईँको योभन्दा अगाडिको 10 वर्षमा जे जे हामीले परिवर्तनहरू देख्यौँ होइन, यो हरेक नम्बर, एक नम्बरले छुट्टै परिवर्तन दिन्छ, दुई नम्बरले छुट्टै दिन्छ, 3ले 4ले 5ले गर्दै 9-10 वर्षमा जस्तो हाम्रो कुण्डलिनी साधनामा हामीले साधना गराउँछौँ क्या, एउटा कुण्डलिनी साधनामा हरेक 10 वर्षमा जेनेरेसन चेन्ज। जस्तो 10 वर्षसम्म बच्चाले छ नि, एउटा बच्चा जन्मेपछि 10 वर्षसम्म एउटा हुन्छ, 20 वर्षसम्म एउटा कुरा सिक्छ, 30 वर्षसम्म अर्को कुरा सिक्छ, 40 वर्षसम्म अर्को कुरा सिक्छ हो। अर्को कुरा सिक्छ भन्दा सिकाइको क्रम चाहिँ हरेक 10-10 वर्षमा परिवर्तन हुन्छ कि यो शताब्दीको हिसाबले होइन, हरेक परिवर्तन हुने भएको हुनाले नयाँ नयाँ सृजनशील समय चाहिँ अब चाहिँ सुरु भएको छ, जसले राजनीतिलाई पनि अग्रसर अगाडि लैजान्छ र शान्तिपूर्ण बाटोमा अगाडि लैजान्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ।
यो आश गरेका रवि लामिछानेको कुरा गर्ने हो भने आफ्नै पार्टी मिलाउन नसकेको रासपा, आफ्नै पार्टीमा भएको व्यथिति बाहिर आउँदा धमाधम भित्रका विशिष्ट व्यक्तिहरूलाई निकालेको रासपा, तर रासपाप्रति जनताको यति धेरै आकाङ्क्षा, तपाईँहरू जस्ता धर्मगुरु अर्थात् ज्योतिषहरूले पनि रवि चाहिँ हो है साँच्चीकै देशको नेतृत्व गर्न सक्ने व्यक्ति भनेर उहाँहरूको चाहिँ जन्मकुण्डली खोदली राख्दाखेरि ठ्याक्कै नमिलेको जस्तो हुँदैन?
पार्टी हजुर,
जनतालाई भ्रमिक भयो कि रासपाले त भ्रम छरेको थियो, तर तपाईँहरू जस्ता धर्मगुरुहरूबाट पनि जनता अझै ठगियो कि?
मलाई त्यस्तो लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ नि, मैले रवि लामिछानेसँग आशा पनि छैन, उहाँले केही दिनुहुन्छ भन्ने मलाई लाग्दा पनि लाग्दैन, उहाँबाट केही पाउँछु भन्ने। एउटा कस्तो भने न्याय सबैले पाउनुपर्छ र ऊर्जा भएको मान्छेले मात्रै काम गर्छ, देश बनाउँछ भन्ने मलाई लाग्छ हेर्नु होइन। ऊर्जा नभएको जसले दुई चारजना मान्छेले चाहिँ समातेर वरिपरि हिँड्नुपर्ने होइन, हिँड्दाखेरि पनि जसले चाहिँ ऊ आफ्नो स्वास्थ्य त ख्याल गर्न सकेको छैन, पितृ भइसके, त्यस्ता मान्छेबाट चाहिँ यो देश बनाउँछु, यता बनाउँछु, उता बनाउँछु भन्ने आश गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन हेर्नु। किनभने युवाले नै गर्ने हो देश बनाउने भनेको। युवा नै जुर्मुरायो, अस्ति एक दिन जुर्मुराउँदाखेरि भलै दुई चारजना 17-18 जना मरे, तर पनि एउटा ती वृद्धहरूलाई भाग्न बाध्य बनायो नि त होइन।
हो।
भनेपछि अब अहिले आराम गरेर एउटा प्रतिष्ठित चाहिँ एउटा परिवार बनेर बस्नुपर्ने समयमा होइन, अझै पनि राजनीतिमा चाहिँ जनताहरूलाई चाहिँ त्यही धुलो छर्नको लागि विभिन्न पार्टीहरूकोले चाहिँ एउटा सङ्गठनलाई नै आफ्नो एउटा कब्जामा पारेर जसरी चाहिँ यी पुराना नेताहरूले चाहिँ यिनीहरूको आफ्नो प्रतिद्वन्द्वी आफ्नो उनी खडा हुन नदिने, पार्टीभित्र सबैलाई झोलेमै जिन्दगी बिताइदिने होइन। झोले म पनि झोले हुँ भन्न लाग्छ, ऊ पनि झोले हुँ भन्न लाग्छ, के भने के त्यो होइन। सबै झोलेमै जिन्दगी बिताउने त सबैले कतिखेर मर्छ र म चाहिँ फलानु हुँला भन्ने हिसाबले त भएन हेर्नु। यसले चाहिँ युवा शक्ति भनेको के हो भन्ने कुरा अस्ति चाहिँ देखिया हो है। यो देशमा जस्तो माओवादीले पनि तपाईँको युवाहरूलाई नै टार्गेट गरेको थियो उनीहरू भूमिगत हुँदाखेरि पनि होइन। मैले पनि कतिपय कामहरू त्यतिखेर जब शान्तिमा आयो माओवादीहरू होइन, माओवादीभित्र युवाहरू धेरै हुनुहुन्थ्यो हेर्नु है, उहाँहरूले पनि हाम्रो कतिपय कुराहरूमा सहयोग गर्दाखेरि युवा नै युवा आउनुहुन्थ्यो, काम पनि युवाले गरेको काम चाँडो हुन्थ्यो, विकासको काम पनि चाँडो भएको हो होइन। त्यही भएर युवाको शक्तिलाई आँखा नजरअन्दाज गरेर अनदेखा गरेर जो अहिले चाहिँ उहाँले कस्तो हुँदो रहेछ भने राजनीतिमा ठुल्ठुलो गल्ती, ठुल्ठुलो भ्रष्टाचारहरू भएको हुँदो रहेछ हेर्नु है। यो जनतालाई आँखामा छारो हाल्नु ठुलो कुरा पनि रहेन रहेछ हेर्नु होइन। हामी सानो एउटा पुलिस देख्यो भने त डराउनेवाला हामी जनता बिचरा होइन, हामीलाई गाउँतिर डर लाग्छ। पहिला पहिला त स्कुल जाँदाखेरि पुलिस बाटामा देख्यो भने डर लाग्थ्यो कि होइन।
हो।
अब त्यसलाई सञ्चालन गर्ने ठाउँमा त उहाँहरू हो नि त होइन।
हो।
तर पनि हिजोको दिनमा यही हामीले चाहिँ नि अब हामी पनि आन्दोलनमा धेरैचोटि कुद्यौँ, हिँड्यौँ, गऱ्यौँ, अब कतिले फाइदा लियो होला, हामीले लिएनौँ होला, त्यो अलग कुरा भयो।
हो।
तर पनि कस्तो चाहिँ हुँदो रहेछ भने अब यो नयाँ शक्तिहरू नयाँ उसबाट चाहिँ युवाहरूले बाट चाहिँ आश गर्ने भनेको युवाहरूबाट मात्रै हेर्नु। मलाई त यो वृद्धहरूले भोलिका दिनमा आएर ओलीले, शेरबहादुरजीले होइन म देशलाई यस्तो बनाउँछु।